दुई युवाहरू श्रमदाताहरूले हेर्नुहोस् यो भेष उहाँहरूलाई के रहर छ, के चाहिँ उहाँहरूलाई चाहिँ रहर थियो होला र यसरी काम गर्नु। ल हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेछ।
जस्ताको तस्तै बन्यो। आज त फेरि नयाँ टेक्निकहरू आयो फेरि।
हजुर हजुर हेर्नुहोस् त लु।
अब यो हाम्रो यो साइजको छ नि, गर्दै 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 माथि जानुपर्ने होइन, अनि लास्टमा माथि टक्क ब्लक गऱ्यो अनि मुनि ढलाइ गर्ने।
हजुर माथि, ए हजुर हो राइट।
जस्तै यतिको चाहिँ हुनु पर्यो है।
ल हेर्नुहोस् यतिको त जस्ताको तस्तै भइगयो नि। हिजो अलिकति पानीले थोरै टेन्सन दिएको थियो, त्यो टेन्सन दूर भयो हेर्दा होइन त।
होइन, प्राकृतिक प्रकोपलाई हामीले केही गरेर पनि सकिँदैन होइन, तर उहाँ हो
भरसक त हामीले जोगाउन त खोजेकै हो, तर अब र पनि ठुलो क्षति हुनबाट बच्यो।
त्यो र अब यसैलाई त्यसलाई हामीले सुधार्दै लाँदैछौँ।
टोल टोलबाट निस्केर हेर्नुहोस् ल, हजुरहरूको यही रोड हो, यही 15बाट हो।
हजुर, हामी त 15बाट हौ।
ल हेर्नुहोस् त, 15को मान्छे 10, 10को मान्छे 15, हामीलाई त्यो वार्डले छेक्दैन होइन श्रमदान गर्नको लागि। पऱ्यो त्यो पानी परेको कारणले गर्दा त्यो पनि 15-20 मिनटको ठुलो पानी अकस्मात। यहाँ त हिजो तपाईँको एउटा समुद्र जस्तै मतलब ठुलो बाढी नै आएको थियो, मान्छे बगाउने बाढी आएको थियो, जुन हामीले सामाजिक सञ्जाल मार्फत। सम्पूर्णमा नमस्कार, म सञ्जीव दास भ्लग मार्फत यहाँ आइरहेको छु र जुन यो बिहिबारदेखि श्रमदान मार्फत यो नारायण पथको ड्रेन निर्माण भइरहेको भन्ने कुरा अगाडि तपाईँलाई जानकारी गराएकै थिएँ। र जुन हिजो सोमबारको दिन, शनिबार सोमबारको दिन जति पनि श्रमदान भएर चाहिँ यो ड्रेनहरू निर्माण भइरहेको थियो, यति दिन लगभग यो पक्का हेर्नुहोस् त कति दह्रो सफा तरिकाले चट्ट ठुलो। पहिलेको ड्रेन हेर्नुहोस्, योभन्दा अगाडिको ड्रेन एउटा कुलो जस्तो मात्र थियो भने यत्रो सानो थियो। यत्रो सानो ड्रेनमा माथि जानकी चोकदेखि लिएर चत्र लाइनको सम्पूर्ण पानी यो ड्रेनबाट बगिरहेको थियो भने अब अहिले बाटो चौडा हुने हेर्नुहोस् कति चौडा ड्रेन बनेको छ। ल यो एकदम बलियो र जनसमदान श्रमदान मार्फत बनेको माल मेटेरियल्सहरू पालिकाले दिने र अरू सम्पूर्ण काम चाहिँ श्रमदानबाट भइरहेको छ र दह्रो काम। तर अनफर्चुनेटली हिजो ठुलो तपाईँको गर्मी, अत्यन्त गर्मी, लगभग 39-40 डिग्रीको गर्मीमा पनि श्रमदाताहरूको भिडले जुन यो अहिले माथि लगाइरहेको देख्नु भएको छ, त्योभन्दा माथि यो राइट लेफ्ट साइडको यो आरसिसी ढलाइ नभएर भुइँको ढलाइलाई चाहिँ अत्यधिक ठुलो वर्षा एक्कासी 4 बजे पछाडि लगभग 15-20 मिनट वर्षा आउँदाखेरि त्यो तत्काल लगाइएको जुन तल यो बेसको चाहिँ मात्रै हल्का बगाएको थियो भने अन्य एकदम सुरक्षित छ। जस्तै यो तपाईँको सेटिङहरू बनाइएको थिएन, आज बनाइएर त्यसलाई फेरि पुनः सफा गरेर चाहिँ फेरि अहिले जस्ताको तस्तै बनाइएको छ। श्रमदाताहरूको यो एकदम ठुलो अथक मेहनत, अथक प्रयास हामी देख्छौँ यहाँनिर। ल हेर्नुहोस् श्रमदाताहरूको पावर होइन, श्रमदाताहरूको शक्ति यसलाई भनिन्छ। यो कुनै पनि द्वन्द्वको शक्ति नभएर, शक्ति प्रदर्शन नभएर यो श्रमदानको शक्ति हो। श्रमदानको शक्ति प्रदर्शन भन्दा पनि हुन्छ। ल हेर्नुहोस् जस्ताको तस्तै हिजो बगाएकोलाई चाहिँ फेरि रिढलाई गरेर चाहिँ यहाँ माटो जमेको थियो, सम्पूर्ण माटोलाई फालेर फेरि रिढलाई गरेर चाहिँ जस्ताको तस्तै बनाइएको छ। र हिजो थोरै 20 मिनटको पानी, अत्यधिक पानीले गर्दाखेरि यो जुन यो भइरहेको छ यो ठाउँमा चाहिँ तपाईँको बाढी खोलै पुरै खरे खोला जत्तिकै आइरहेको थियो होइन। त्यो कुरालाई चाहिँ हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि देखियो। अनफर्चुनेटली भन्नुपर्छ प्रकृतिसँग कसैले जित्न सकिँदैन। हामीले दिनभर त्यत्रो टन्टलापुर घाम लागेको, तर एकैछिनको पानीले गर्दा दिनभरको श्रमको अलिकति मेहनत खेर र थोरै यो जुन सिमेन्ट जुन यो बनाइएको छ त्यसलाई चाहिँ अलिकति क्षति पुर्याएको थियो भने खाइ पनि रहेको छु। र हिजोकोमा होइन हाम्रो समीरजी पनि आउनु भएको छ। समीरजी फेरि जस्ताको तस्तै बन्यो त है, जस्ताको तस्तै बन्यो त फेरि हेर्नुहोस् त ल अलिकति।
एकदम डिट्टो बनिहाल्यो नि एकदम।
हजुर अब यो हिजो जुन वर्षाले अलिकति बगाएको थियो थोरै मात्रामा होइन, फेरि जस्ताको तस्तै बनेछ।
हो, सबै घरहरूको अहिले घरहरूको नि पहिला इँटा लाउँछ, पहिला सक्छ अनि अन्तिममा ढलाइ गर्छ नि, त्यो त्यस्तै स्टाइलले गर्ने भयो क्या।
खुसी हो, हो कामले काम सिकाउने हो नि त। हजुर ए लु ठिक छ।
त्यो गऱ्यो भने मजबुत पनि हुनेछ।
हो हेर्नुहोस् त यो हिजो एकै दिन बने कति दह्रो छ हेर्नु त।
अब यो अनि हिजो यो ढलाइ गरेको परदेखि हेर्नुहोस् सबै कस्तो दामी होइन, यो एकै बगायो त बगाएन
ल हेर्नुहोस् त यो कति दह्रो छ यो। हेर्नु त अब यो पहिलेको चाहिँ हेर्नु त कुलो जस्तो मात्र थियो रहेछ नि, अनि यत्रो बाढी आउने खोला के अरे खोला जस्तो आउने ठाउँमा अनि यत्रो ड्रेनले धान्थ्यो त।
यत्रो छ सानो हो, के त्यो एक छेउ पनि भ्याउँदैन।
यो बन्नलाई अलिकति ढिलाइ भएर पनि हो कि यति बेला त कम्प्लिट भइसक्थ्यो नि होइन, जुन स्वस्तिका ट्याङ्कीमा हामीले बनाएको थियौँ नि पहिला, त्यति बेलै बनाएको भए कम्प्लिट भइसक्थ्यो नि होइन।
ए त्यतिखेर त अब त कहाँबाट कहाँ पुग्छ त्यतिखेर।
के कारणले गर्दा अलिकति रोकियो यो, अलिकति बताइ।
बिचमा अलिकति प्राविधिक भनौँ न, अलिकति सिस्टम कुराहरू गरे साथीहरूले, के के गरे, त्यसले गर्दा अलिकति
त्यसले गर्दा अलिकति यस्तो। अब प्राकृतिक विपत्ति त कसले के भन्न सक्छ र, होइन र?
कसले स्वीकार्ने हो, स्वीकार्ने
त्यो त फेरि दिनभरिको 40 डिग्रीको घाम अनि बेलुका एक्कासी पानी पर्दाखेरि त त्यो कुनै पनि प्रोटेक्सन गर्नै पाइएन नि त।
हो। पाइएन,
भने हिजोको श्रमको चाहिँ अलिकति श्रमदाताहरूको मन दुखाइ चाहिँ हाम्रो श्रम खेर गयो कि भन्ने मात्रै हो।
होइन, गएको छैन कहिल्यै पनि।
ल हजुर,
एउटा कुरा याद गर्नुहोस्, श्रमदाताको श्रम कहिल्यै खेर जाँदैन।
हजुर, खेर जाँदैन, किनभने यो त फेरि राम्रोको लागि भयो नि त, होइन?
हो त्यस्तो। र त्यसले अझ हामीलाई धेरै पाठ पनि सिकाएको छ।
हजुर,
मान्छेलाई ठुल्ठुला विपत्ति आइपर्छ, प्राकृतिक प्रकोप भन्छ होइन, सङ्कट आइराख्यो भने मान्छेले झन् धेरै विकास गर्छ।
हो,
जस्तै जापानमा नागासाकी र हिरोसिमामा बम पड्काए कत्रो विकास भयो।
हो, यो त सामान्य एउटा बर्खा न हो, होइन?
कोरियामा त्यस्तै भयो होइन।
हजुर,
हरेक देशलाई हेर्नुहोस्, जुन देशमा त्यस्ता कुराहरू सामान्य चिज हुन्छ त्यहाँनिर मान्छेले विकास गर्छन्। 4 करोडभन्दा बेसी चाइनामा तपाईँको भोकमरीले मान्छे मरेका थिए है, माओ सेतुङको पालोमा मान्छेले कसरी बस्ने भन्ने सिके।
मरेका छन्, हो,
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता परीक्षाहरू आउँछ मान्छेको जीवनमा, मानिसहरूको त्यसले चाहिँ मान्छेलाई के भन्दाखेरि प्रकृतिको नियम के हुन्छ भने तपाईँलाई म बताउँछु।
आउँछ। होइन, प्रकृति भनेको त कसैले पनि
साइन्सले के भन्छ भने बलियो तागतिलो मान्छेहरूले चाहिँ अगाडि बढाएर जान्छ अरे क्या।
हो,
अनि तपाईँको के भन्दाखेरि प्रकृतिले चेक गर्छ, कहिलेकाहीँ महामारीहरू, भूकम्पहरू के के आउँछ, घरि के आउँछ नि, हो त्यसको पनि एउटा कारण छ, हो चेन्ज ल्याउँछ त्यसले।
त्यसले झन् त्यसले ठुलो फेरि चेन्ज ल्याउँछ, परिवर्तन, कालान्तरमा परिवर्तन ल्याउँछ।
हो त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ। यो भन्दा अचम्म लाग्न सक्छ कि, तर के छ भन्दाखेरि यो जङ्गलको एउटा नियम हुन्छ, मानिसको एउटा नियम भएको छ अहिले होइन।
हो, हजुर,
मृदा दुब्लाहरू जङ्गलमा तपाईँको रहन्छ त रहँदैन नि, त्यहाँ तागतिलो रहन सक्ने, भाग्न सक्ने एउटा जथा नै तपाईँको चाहिँ 5000को मृग के अरे हरिणहरू छ त्यहाँ जथा छ भने नि, त्यो सिंहले त्यसलाई मात्रै खान्छ, त्यसलाई मात्रै एट्याक गर्छ जो कमजोरी छ, यानि कि त्यो तिनीहरूको अगाडि बढेर जानेहरू चाहिँ एकदम राम्रो भएर जाओस्।
रहँदैन, हो, कमजोरी।
यसो अचम्म लाग्छ क्या सुन्दाखेरि, तर प्राकृतिको नियमै, प्राकृतिको नियम फेरि विकास हुनु हो क्या।
हो, त्यो पनि हो। प्रकृतिको यो कुरा चाहिँ मलाई पनि मन पर्यो तपाईँले, जस्तै विनाश हुनु भनेको फेरि विकासको लागि पनि हो भन्ने हो, त्यो चाहिँ मन पर्यो मलाई।
त्यस कारणले गर्दाखेरि अलिअलि के अरे
तर यो अर्थमा चाहिँ हामीले जुन यो हिजो टन्टलापुर घाममा गरेको थियौँ अलिकति काम, त्यसमा मात्रै अलिकति दुःख लागेको हो कि श्रमदाताहरूलाई भन्ने मात्रै।
त्यो कारणले गर्दा यहाँ त अब दिनै पछि श्रमदान चल्ने भयो, अब त्यस्तो भयो क्या।
हजुर, यहाँ त चल्ने भयो।
किनभने हामीलाई अझ छिटो काम गर्नुपर्छ भन्ने एउटा च्यालेन्ज गर्यो, च्यालेन्ज गर्यो।
हुटुटी हुटुटी भयो। अब हेर्नुहोस् त, हिजो यहाँ पुरै यहाँ के अरे माटो जमेको थियो, अब अहिले क्लिन हेर्नु त यो।
हो कस्तो थियो तपाईँले भिडियो हेरेर सक्नुहुन्छ आफैले होइन।
ल हेर्नुहोस्, हिजो एकदम यहाँनिर माटो जमेको थियो, मैले अन्य के अरे ऊबाट हेरेको थिएँ, पानी परेको अवस्था चाहिँ यहाँ थिइनँ, होइन?
हो यस्तो राम्रो भइसक्यो अब।
ल हस् त, धन्यवाद। ल समीरजी, हस् त। ल हेर्नुहोस् दर्शकवृन्दहरू, जुन हाम्रो हिजो श्रमदान मार्फत जुन सोमबारको दिन यहाँदेखि माथि जुन भुइँ ढलाइ मात्र, त्यो पनि हाम्रो यो उतापट्टिको सानो ड्रेन जो कुलो जस्तो ड्रेनबाट भरिएर सबै पानी माथितिर त्यो जुन ड्रेनको साइड फुटेर यता छिरेकोले मात्रै यसलाई क्षति पुर्याएको थियो भने अहिले जो सबै माटोहरू निकालेर यो यहाँको रडहरू निकालेर फेरि जस्ताको तस्तै बनाएर चाहिँ यहाँ साइड साइडको जुन यो जुन साइडको यसलाई के भन्छ हजुर, यो साइडको वाललाई चाहिँ हामी आरसिसी गर्दैछौँ भने भुइँ ढलाई चाहिँ अब माथिसम्म पुर्याएर अन्त्यमा अलि मौसमलाई पनि हेरेर त्यसपछि मात्रै भुइँ ढलाई गर्ने भनेर एउटा नयाँ टेक्निक लगाइयो भनेर अहिले समीरजीले पनि भन्नुभएको छ। यो चाहिँ एकदम अति उत्तम उपाय पनि हो, किनकि पानी परिहाल्यो भने, बाढी आइहाल्यो भने, बसिहाल्यो भने पनि यो भुइँलाई बगाउने हो। त्यस कारण भुइँमा अहिले हामीले ढलाई गरेनौँ, साइड साइडमा भने सेटिङले पनि बचाउँछ। ल यो तरिकाले श्रमदान भइरहेछ। हेर्नुहोस् त, हिजो त्यत्रो श्रमदाताहरूको श्रम अलिकति खेर गए तापनि त्यसलाई फेरि श्रमदाताहरूको बलले नै यसलाई रि काम गरेर जस्ताको तस्तै बनाउनु। धरानको एउटा श्रमदाताहरू हेर्नुहोस् त कति कठोर तरिकाले खटिराख्नु भएको छ, कति के अरे आफूलाई चाहिँ एकदम हेर्नुहोस् त कस्तो तरिकाले खट्नु भएको छ। यो धरानको श्रमदाताहरूले जुन श्रमदान गर्नुभएको छ यो कुरा चाहिँ सबै पालिकाले पनि सिक्नुपर्छ, देशले नै सिक्नुपर्छ भन्छु म त अझ। ल हेर्नुहोस् श्रमदाताहरूको यो रूप हेर्नुहोस्, पहिला काम कसरी भइरहेछ, यो श्रमदाताहरूको रूप हेर्नुहोस्, धरानमा काम कसरी भइरहेछ ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेछ ल हेर्नुहोस्। ल हेर्नुहोस्, ल हिजो बाढीले अलिकति थोरै मिनेटको पानीको वर्षाले क्षति पुर्याएको ठाउँलाई जस्ताको तस्तै बनाएर काम भइरहेको छ। ल हेर्नुहोस्, ल हाम्रो ल धरानको श्रमदाताहरू कति मजाले काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हिजो त्यत्रो टन्टलापुर घाममा पनि काम भइरहेको थियो। मैले तपाईँलाई त्यो अपडेट दिइरहेको थिएँ भने जुन बर्खाको बेलाको चाहिँ मैले अपडेट दिन सकिनँ किनकि म अन the स्पोटमा थिइनँ भने अहिले त्यो काम चाहिँ जस्ताको तस्तै भइरहेको छ। ल हेर्नुहोस्, प्राविधिक साथी पनि खटिराख्नु भएको छ, इन्जिनियर सर पनि। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेछ। जुन काम प्रकृतिले गर्दाखेरि अलिकति हिजोको बाढीले, बाढी त नभन के अरे यो ड्रेन जुन यो सानो छ हेर्नुहोस् त, म अहिले पनि भने यो सानो ड्रेनबाट फुटेर उतापट्टि छिरेकोले हल्का तलको सोलिङ गरेको, ढुङ्गामा सोलिङ गरेको बेसिक लेभलको जुन मसलाहरू बगाएको थियो भने अहिले जस्ताको तस्तै बनाइँदैछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, आफै आफै टोलवासीहरू श्रमदाताहरू हेर्नु आफै आफै छिरेर पनि ल यतिको त हुनु पऱ्यो नि होइन। ल हेर्नुहोस्, यतिको त हुनु पऱ्यो नि।
ए ल है, यतिको चाहिँ हुनु पर्यो है धरानको विकासको लागि।
ल हेर्नुहोस् त, यो त हामी जस्ताको तस्तै।
यहाँ हाम्रो आज विशेष हाम्रो यहाँ मिस्त्रीमा हाम्रो बहिनी चाहिँ यहाँ हुनुहुन्छ।
ए यहीँ टोलवासी हुनुहुन्छ?
होइन, शिवजी चोकको आज
ए आज मिस्त्रीमा, ल हेर्नु त हाम्रो बहिनी पनि मिस्त्रीमा हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ।
ल ठिक छ, यतिको चाहिँ पार्ट सिक्दै होइन,
ल हेर्नुहोस्, होइन यो कामले काम सिकाउँछ। अब अहिले जुन यो साइड साइडको के भन्छ, यो साइड ढलान मात्र भइरहेछ, भुइँ ढलान भएको छैन।
साइड ढलान, कङ्क्रिट ढलान, भुइँ ढलान बाँकी
भनेपछि यो साइड ढलान सकेर यो कङ्क्रिट भएपछि भुइँ ढलान पछि गर्दा नि भयो नि त।
हो, त्यही त, त्यही हिसाबले गरिरहेको
ल नयाँ नयाँ टेक्निक त होइन, यो प्राविधिक सल्लाह अनुसार नै भएछ नि होइन, इन्जिनियर खटिराख्नु भएको छ।
हो। एकदम एकदम हाम्रो इन्जिनियर एकदम खटिराख्नु भएको छ। अझै भएन भनेर भाइब्रेसन पनि लगाइराख्नु भएको छ।
ल लगाइराख्नु भएको छ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, ल यो हिजो यहाँसम्म जुन ढलाइ गरिएको थियो त्यसलाई अलिकति बगाएको मात्रै थियो, किनकि प्राकृतिक प्रकोप पानी भनेको कुरा हुन त बर्खा मौसम हो, तर पनि हिजो एकदम टन्टलापुर घाम थियो, त्यहाँ चाहिँ यस्तो पानी आउँछ भनेर सोचेको कल्पना पनि नगरेको अवस्थामा ठुलो पानी आएर यो सानो ड्रेनमा भरिएर यतापट्टि आएकोले यो रिसोलिङ गरेको ढलाइलाई थोरै क्षति पुर्याएको थियो भने अहिले जस्ताको तस्तै काम भइरहेछ। हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। आराम हुन्छ। ल हेर्नुहोस्, धरानको श्रमदाताहरूले हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेछ। आफ्नो बेला हामी जहाँ पनि जान्छौँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, 15देखि ल हेर्नुहोस् यसरी चाहिँ श्रमदान भइरहेको छ। धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, यो हाम्रो तुक्कातो हिजो जुन बाढीले बिगार गरेको कुरालाई तुक्कातो जस्ताको तस्तै बनाएर अझ त्योभन्दा मजबुत तरिकाले काम भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी। ल हेर्नुहोस्, जस्ताको तस्तै काम हुन्छ। मैले तपाईँलाई बारम्बार दोहोऱ्याएको छु, जुन यो रड बुनेको थियो, यो रड बुनेको कुराहरूले हामीलाई हिजो यो ड्रेनमा बिछाइसकिएको मात्रै थियो र अकस्मात ठुलो पानीले जुन यो सानो ड्रेनबाट भरिएर नयाँ खनेको ड्रेनमा छिर्न लागेको कारणले गर्दा यो रडहरू चाहिँ निकालिएको, यो ढलाइ नभएको रडहरू निकालिएको मात्र हो, पुनः फेरि यहाँ राखिन्छ। ल हेर्नुहोस्, यो रडहरू चाहिँ बुनेर तुक्कातु यो सयौँको सङ्ख्यामा श्रमदाताहरूले तुक्कातु रड बुनेर चाहिँ यो रेडी बनाइराख्नु भएको, जसलाई चाहिँ यो ड्रेनमा राखिएको थियो। इनकेस हिजो पानी नपरेको थियो भने यो बुनेका रडहरूसम्म सबै रडहरूसम्म चाहिँ ढलाइ भइसक्थ्यो। ल अहिले यो आज हिजोको आज नै हेर्नुहोस्, यो तपाईँको पुरानो ड्रेन यहाँदेखि भत्किएको थियो। तपाईँले मैले पनि हिजोको जुन त्यो पानी परेको अवस्थाको तपाईँलाई अपडेट दिन सकिनँ, किनकि म यहाँ स्थलमा थिइनँ। ठाउँबाट चाहिँ पानी फुटेर चाहिँ यो ड्रेन जस्तै यो नाली जस्तो ड्रेनबाट फुटेर चाहिँ यो जुन यो ठुलो ड्रेनमा पस्यो र पसेको कारणले गर्दाखेरि चाहिँ यहाँ सबै माटोहरूले पुरिएको थियो। त्यो माटो सबै निकालेर फेरि सेटिङ गर्ने काम गरिन्छ। यो सेटिङ गर्नुको प्रमुख उद्देश्य चाहिँ अहिले प्राविधिकको सल्लाह अनुसार साइड साइडमा तर तुरुन्त साइड साइडमा चाहिँ यो आरसिसी गरिसक्ने र जाम हुन्छ र यो जुन दायाँ बायाँ रहेका घरहरूमा पनि क्षति नपुर्याओस्, यदि पानी परिहालेर बाढी पसिहाल्यो भने पनि भनेर साइड साइडमा चाहिँ यो पहिला यो वालको आरसिसी गरिँदैछ भने यो माथिसम्म यसरी लाने र पछि भुइँ ढलाइ गर्ने। हेर्नुहोस्, भुइँमा पनि तपाईँले देखिरहनु भएको छ, यसरी रड बिछ्याइएर जुन त्यो रड चाहिँ माथिसम्म नै एट्याच हो, त्यो साइडको र बिचको रड एट्याच हो, त्यसमा पनि भुइँ ढलाई चाहिँ पछि गर्ने। अब हिजो चाहिँ पहिला भुइँ ढलाई गरिएको थियो, मैले पनि देखेँ। ल हेर्नुहोस्, अहिले यसरी चाहिँ धरानमा फेरि जस्ताको तस्तै बनाइएको छ। र हिजो यदि बाढी नआएको थियो, पानी नपरेको थियो भने यो पारी देखिराख्नु भएको जति पनि यो के अरे तपाईँहरूको यो रड बुनेको छौँ, माथि यो खनेको सम्म नै हामीले त्यसलाई चाहिँ रिढलाइ गरेर पुर्याउन सकिन्थ्यो। तर अब प्रकृति प्रकोप हो, कुनै पनि प्रकृति, ल यो प्रकृति प्रकोपलाई हामीले मानवले केही पनि गर्न सकिँदैन। त्यही भएर चाहिँ अहिले हामीले फेरि पुनः जस्ताको तस्तै बनाउने काम गर्दैछौँ। र अहिले यो साइड साइडहरूबाट बचाउनुको लागि चाहिँ पहिला चाहिँ हामीले यो साइड साइडको ढलान गर्ने, त्यसपछि भुइँ ढलाइ गर्ने भनेर अहिले प्राविधिक सल्लाह अनुसार काम भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल हिजो 39-40 डिग्रीको तापक्रममा काम भइरहेको थियो, रातभरि पनि पानी पऱ्यो हिजो, जसले गर्दा आज अलिकति शीतल छ र यहाँ श्रमदाताहरू विभिन्न ठाउँबाट आइराख्नु भएको छ। ल यसरी धरानमा श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्,